जय गोर्खा यहाँ सबैजनालाई। र विशेष गरी आज म यहाँ समक्ष उपस्थित भएको छु, यसको एउटा खास उद्देश्य छ। र आज कुनै म राजनैतिक नेता भएर पनि होइन, राजनैतिक पार्टीको सदस्य भएर पनि होइन, र सबैजना जतिजनाले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ, चाहे भारतीय जनता पार्टीको क्याडर होस्, चाहे गोर्खा जनमुक्ति मोर्चाकै क्याडर होस्, चाहे गोर्खा जनमुक्ति मोर्चा 1 को क्याडर होस्, चाहे गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको क्याडर होस्, चाहे सुमेटी मुक्ति मोर्चाको क्याडर होस्, चाहे सीपीआरएमको क्याडर होस्, चाहे सीपीएमको क्याडर होस्, चाहे पहाडमा जतिवटा पनि राजनीतिक दलहरू छ, सबैजनाको क्याडरहरूलाई स्पेसली यो भिडियो चाहिँ क्याडरहरूको निमित्त मैले अपलोड गर्न गइराखेका छु। र म लामो केही लान चाहदिनँ, किन भन्दाखेरि वर्तमान समयको हाम्रो भारतीय देशमा चलिरहेको राजनीतिक परिवेश हामी सबैलाई थाहा भएकै कुरा हो। र म पर्टिकुलरली भारतीय जनता पार्टीको सिटबाट दार्जिलिङ विधानसभा सत्र जित्ने निरज जिम्बालाई पनि र हाम्रो दार्जिलिङ लोकसभा संसदीय क्षेत्रबाट सांसद बनेर जाने राजु विष्टलाई पनि टिप्पणी गर्न चाहदिनँ, म उहाँलाई पनि उल्लेख गर्न चाहदिनँ यो भिडियो मार्फत। तर म सिर्फ जनतालाई उल्लेख गर्न चाहन्छु, ती जनताहरू जसले भारतीय जनता पार्टीलाई विजय बनाएर पहाडबाट पठाएका छन्। हेर्नुहोस्, अस्तिको दिनदेखि घमासान चलिराखेको थियो। जम्मू काश्मीरको दुई प्रमुख नेताहरूलाई नजर बन्द गरेर राखियो, यो त एउटा मामुली कुरा थियो। 144 धारा त्यहाँ लागू गर्यो, लु त्यसलाई पनि हामी मामुली रूपमा नै हेर्न सक्छौँ। आर्टिकल 370 एकदमै महत्त्वपूर्ण कुरा, जुन आर्टिकलले गर्दाखेरि जम्मू काश्मीर विलय हुन गएको थियो, एकदमै महत्त्वपूर्ण कुरा, त्यसलाई पनि भङ्ग गर्यो। र त्योभन्दा महत्त्वपूर्ण कुरा त झनै जम्मू काश्मीरलाई नै अलग बनायो। हेर्नुहोस्, केन्द्र सरकारकोमा राज्य सरकारको सहमति बिना केन्द्र सरकारकोमा रातारात एक दिन दुई दिन तिन दिन पनि होइन, लङ टर्मको त कुरै छोड्नुहोस्, सर्ट टर्म पनि होइन, रिसेन्ट अहिलेकै पोलिटिकल सल्युसन गर्ने क्षमता बोकेको केन्द्र सरकार, जसलाई हामीले दुईवटा तीन टर्म त लगातार एमपी दियौँ र यसपालि त झन् एमएलए पनि हाम्रो जनताहरूले दिएको छ। म यो भिडियो मार्फत भारतीय जनता पार्टीलाई भोट हाल्ने समग्र जनताहरूलाई, अब म राजु विष्टलाई संसद भवनमा बोल्नुहोस् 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 पनि भन्दिनँ, ती जनताहरूलाई चाहिँ अब म भन्न चाहन्छु, अब तपाईँहरूको टेक के हुन्छ? अस्तितिर त हामीले भिडियो हाल्दा तपाईँले लगातार नेगेटिभ कमेन्ट गर्नुभयो, लगातार हामीलाई विभिन्न प्रकारको लान्छना लगाउनु भयो। अब तपाईँहरूको टेक के हुन्छ? रातारात जम्मू काश्मीर अलग भयो, रातारात लद्दाखले युनियन टेरिटोरीको दर्जा पायो, रातारात जम्मू काश्मीरमा हङ्गामा बनायो। अब गोर्खाल्यान्डको जुन लङ टर्म पोलिटिकल सल्युसन छ, 2014 को म्यानिफेस्टोमा पनि हालेको, 2019 को म्यानिफेस्टोमा पनि हालेको भारतीय जनता पार्टीले, अब त्यसलाई लिएर चाहिँ भारतीय जनता पार्टीको टेक के छ? यसलाई लिएर चाहिँ हाम्रो जनताहरूले, स्पेसली भारतीय जनता पार्टीलाई विजय बनाउने जनताहरूले कृपया तपाईँहरूको टेक के छ स्पष्ट रूपमा सोसियल मिडिया मार्फत अब छर्लङ्ग पार्नु होला। किन भन्दाखेरि केन्द्र सरकारले गर्नु सक्ने रहेछ भन्ने प्रमाण दिएको छ हिजो अनि अस्तिको रूपमा। हिजोको रूपमा त झन् बिहान 9:30 बजी जुन संसदीय सत्र सुरु भयो, त्यसमा त झन् अमित शाहले स्पष्ट रूपमा जुन प्रकारको बयान गरेको छ, स्पष्ट रूपमा जुन प्रकारको अडानमा ऊ रहेको छ, त्यसले स्पष्ट पार्न सक्छ केन्द्र सरकारले सबै कुरा गर्न सक्छ। र तपाईँहरू जतिजनाले पनि यो भिडियोलाई हेर्नुहुँदैछ, जतिजना पनि भारतीय जनता पार्टीको क्याडर हुनुहुन्छ, म यहाँहरूलाई यो अपिल गर्न चाहन्छु, अब तपाईँहरूको टेक के हुन्छ? अब हामी केही हेर्दैनौँ, तपाईँहरूको टेकलाई हेर्छौँ अनि तपाईँहरूले फर्दर प्रोसेस कस्तो प्रकारले चाल्नुहुन्छ। यदि हाम्रो लङ टर्म पोलिटिकल सल्युसनलाई लिएर पनि भारतीय जनता पार्टी अघि आउँछ भने चाहिँ हामी पनि भारतीय जनता पार्टीलाई, म पनि भारतीय जनता पार्टीलाई सपोर्ट गर्न तयार छौँ। त्यस बेला गोर्खाल्यान्डलाई लिएर अघि आउँछ भने, पोलिटिकल सल्युसन गोर्खाल्यान्डलाई लिएर अघि आउँछ भने म निरज जिम्बालाई टिप्पणी गर्न चाहदिनँ, मैले अघि भने म राजु विष्टलाई पनि टिप्पणी गर्न चाहदिनँ, छोडिदिनुहोस्, उहाँलाई जनताले बनाएको। म टिप्पणी गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, म जे पनि गर्न चाहन्छु म जनतालाई गर्न चाहन्छु। जतिजना पनि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, जतिजनाले पनि भोट हाल्नुभएको छ, चाहे कमान होस्, चाहे बस्ती होस्, चाहे सिन्कोनाको होस्, चाहे बजारको होस्, चाहे म्युनिसिपालिटीको होस्, जहाँसुकैको किन नहोस्, दार्जिलिङभरि छरिएर बस्ने गोर्खा समूह जतिजनाले पनि भोट हालेर विजय बनाएर पठाउनु भएको छ, अब तपाईँहरूको पालो छ आफ्नो सांसद महोदयलाई प्रश्न गर्ने, खोइ हाम्रो लङ टर्म पोलिटिकल सल्युसन।
अब तपाईहरुले गर्नुपर्छ प्रश्न दार्जिलिङ 17 को विधानसभाको विधायक श्रीमान निरज जिम्बाज्यूलाई, खोइ हाम्रो लङ टर्म पोलिटिकल सल्युसन। यद्यपि विधानसभाको यो म्याटर होइन, तर ऊ एउटा भारतीय जनता पार्टीको टिकटबाट विजयी बनेको एउटा प्रार्थी हो। र यो समय चाहिँ हाम्रो जनताहरूले राम्रोसँगले स्पष्ट आफ्नो अडानमा बसेर चाहिँ क्लियर डिसिजन दिएका हुन्। आफ्नो अडानमा बसेर आफ्नो एमपीलाई क्लियरली तपाईँको टेक के छ त्यो सोधेका हुन्। र जब तपाईँले त्यो सोध्नुहुन्छ, जब तपाईँले आफ्नो एमपीबाट क्लियरली स्ट्याटस माग्नुहुन्छ, त्यति बेला हामी पनि भन्छौँ, हाम्रो मान्छेले त्यसै नेगेटिभ कमेन्ट गरेको होइन रहेछ, हाम्रो मान्छे त्यसै बडबडाएको होइन रहेछ, हाम्रो मान्छेले त्यसै हामीलाई लान्छना लगाएको होइन रहेछ, हाम्रो मान्छेले त्यसै हामीलाई गाली खाली गरेको होइन रहेछ, हाम्रो मान्छे इमान्दार रहेछ भन्ने चाहिँ हामी त्यति बेला बुझ्छौँ। र यो मेसेज मलाई लाग्छ यो मेसेजमा नेगेटिभ कमेन्ट आए तापनि म त्यो नेगेटिभ कमेन्टलाई होइन, तर फर्दर तपाईँहरूको स्टेप के हुन्छ म त्यो स्टेपलाई हेर्नेछु।